नमस्कार हजुर। आज चाहिँ नि यहाँहरू समक्ष मैले जनवरी 13, 2017मा लेखेको केही लेख प्रस्तुत गर्न चाहन्छु। र त्यो सुरु गर्नुभन्दा अगाडि दुईटा कुरा राख्छु। त्यो के भने, काठमाडौँबाट म जहिले पनि बाहिर जाँदा त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पुग्दा मलाई दुईटा कुराले सधैँ खड्किने। र त्यो के हो भने, आफू त्यो इमिग्रेसनमा बस्दा एउटा लाइनमा हुन्थ्यो, आफू बस्ने लाइन अलि छोटै हुन्थ्यो, अर्को एउटा लाइन चाहिँ अति नै लामो हुन्थ्यो, अव्यवस्थित जस्तो देखिन्थ्यो। र त्यो अर्को लामो लाइन चाहिँ नि हाम्रो माइग्रेन्ट वर्कर्सहरूको लागि भनेर छुट्याएको हुन्थ्यो। अब त्यो लाइनमा आफू बस्दा आफू सुरु सुरु आफ्नो अगाडिको सुरु सुरु गादेखि नि उहाँहरूको लाइन चाहिँ नि मुभै नहुने। र मनमा एउटा कुरा के लागिरहन्थ्यो भने, लौ न नि, हाम्रो माइग्रेन्ट वर्कर्स जसको रेमिटेन्सले हाम्रो देशको अर्थतन्त्रलाई धानिरहेको छ, जसको कन्ट्रिब्युसन जिडिपीमा 30% छ, उहाँहरूलाई यस्तो किसिमले अव्यवस्थित किसिमले यस्तो लाइनमा किन पर्खिनु पर्ने? हाम्रो देशको खास भिभिआइपी भने त उहाँहरू हो नि। उहाँहरूको पैसाले नै जब अर्थतन्त्र चलिरहेछ भने उहाँहरूलाई त्यही अनुसारको मान सम्मान हामीले दिनुपर्ने होइन? हेर्नुहोस् त, पराया मुलुकमा गएर उहाँहरूको योगदान के कुरामा छैन? ठुल्ठुलो भवन, एयरपोर्ट, हाइड्रो, कृषि, हरेक क्षेत्रमा छ। आज त्यही व्यक्तिहरू, त्यही बहिनीहरू, भाइहरू त्यो लाइनमा देख्दा, आफू पनि लाइनमा बस्दा उहाँहरूको मुहार हेर्दाखेरि एक किसिमको खिन्नता आउने। उहाँहरूलाई किन त्यस्तो विधि लाइन, उहाँहरूको लागि त लाउन्ज हुनुपर्ने, सजिलोसँग हो, निगरानी गर्नुपर्छ, नेपाल सरकारले हेर्नुपर्ने, स्क्रुटनाइज गर्नुपर्ने चिजहरू सबै गर्नुपर्छ, तर अलि वातावरण चाहिँ नि सहज हुनु पर्यो, सरल हुनु पर्यो। म लाइनमा बस्दा उहाँहरूको मुहार हेर्थेँ, कतिकोमा अलिकति निराशपन जस्तो हुन्थ्यो र मनमा नै सोच्थेँ, आमै, यी भाइ बहिनीहरू कस कसले आफ्नो बुढो बाउआमालाई छोडेर जाँदैछन्, कस कसले भर्खर बिहा गरे होलान्, जीवन साथीलाई छोडेर जाँदैछन्, कसैले गर्भवती श्रीमतीलाई छोडेर जाँदैछन्, कसैको भर्खर जन्मेको बच्चालाई छोडेर जाँदैछन्। एकातिर त्यो मनमा कुरा खेल्थ्यो भने अर्कोतिर कतिको मुहारमा एक किसिमको रौनक थियो, हर्षित मुहारहरू देखिन्थ्यो, जोसिला देखिन्थे र लाग्थ्यो, ओहो, उनीहरू त सायद भविष्य बन्छ भनेर नै त्यो किसिमको उनीहरूको मुहार झल्ल परेको देखिएको होला। तैपनि लाइनमा बसेको देख्दा चाहिँ नि मलाई पटक्कै चित्त बुझेन। कस्ता कस्ताहरू चाहिँ नि सुटुक्क भिभिआइपी, भिआइपीबाट ढोकाबाट छिरेर सिधा हवाईजहाजमा जाने, 30% जिडिपी कन्ट्रिब्युट गर्नेहरूलाई चाहिँ नि त्यसरी लाइनमा घन्टौँ घन्टौँ कुरा गर्न लगाउने, त्यो चित्त बुझेन। र अर्को त्यही लाइनमा बसिरहँदा कहिले मनमा कुरा आउँथ्यो, सुनिन्थ्यो कि चाहिँ नि हरेक दिन तीनटा शव कफिनमा हाम्रो भाइहरूको, बहिनीहरूको आउँछ अरे भनेर। अनि त्यहाँ तिनीहरूलाई हेर्दा हरे सबैको राम्रो होस्, तर यीमध्ये कसको चाहिँ नि शव आउने हो भनेर एक किसिमको चिन्ता लाग्थ्यो। त्यही सिलसिलामा एक दिन सोच बनाएँ केही लेख्छु भनेर। हुन त त्यो बेलामा मैले लेखेको 3 वर्ष, करिब 3 वर्ष अगाडि लेखेको कुरा कतिपय अहिले सिनारियो नै चेन्ज भइसकेको छ। कोभिड-19ले ल्याएको महामारी र त्यसले विश्व अर्थतन्त्रलाई कसरी असर पार्दछ भन्ने कुरा त कति अध्ययन भइसक्यो, कति अध्ययन हुन बाँकी नै छ। अब कतिपय हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेश फर्किनु भनेर पनि कति राष्ट्रले भनिसके। अब यो किसिमले हेर्दाखेरि चाहिँ नि कतिको मनमा अझ निराश बढेको होला, कति आम्दानी भइरहेको थियो, त्यो आम्दानीको बाटो पनि रोकिएला भनेर पनि मनमा बितिरहेको होला। तर साथसाथै एक किसिमले भन्ने हो भने त अवसरको बेला पनि त हो नि, होइन त? अरूको देशमा त उहाँहरूले गएर त्यस्तो कन्ट्रिब्युट गर्नुभयो भने आफ्नो देश फर्केपछि त कति सम्भावना छ भन्नुहोस् त। हामीले अलिकति सहज मात्रै बनाइदिनुपर्छ र उहाँहरूले गर्न नसक्ने भन्ने त केही पनि छैन। त्यति सिप बोकेर आउँदै हुनुहुन्छ उहाँहरू चाहे त्यो कृषिमा होस्, चाहे त्यो भवन निर्माण कार्यमा होस्, चाहे त्यो सडक निर्माणमा होस्, चाहे त्यो एयरपोर्टमा होस्, कुन चाहिँ नि क्षेत्र छैन। इलेक्ट्रिसियन, प्लम्बिङ सबैतिर उहाँहरूले योगदान गर्न सक्नुहुन्छ। र साथसाथै यो पनि म भन्न चाहन्छु कि हाम्रो बहिनीहरू जो चाहिँ नि घरेलु श्रमिक भएर विदेश गइरहेका छन्, उहाँहरूलाई पनि प्रशस्त अवसर छ यहाँ। र आजकल उताको भन्दा कम तलब दिने भन्ने कुरा हुँदैन। लेबर एक्ट आइसकेपछि सबैले लेबर एक्ट अनुसारै तलब दिनुपर्छ। त्यो गर्दाखेरि तपाईँहरूको पनि सुरक्षा धेरै नै हुन्छ, आम्दानी पनि राम्रो हुन्छ। र यति भन्दै म चाहिँ नि मेरो प्रस्तुतितिर लाग्दछु। शीर्षक छ त्यो दिन। आमा, खेतमा म पनि सघाउँछु नि। ढाड कुप्रो भइसक्यो, हात खुट्टामा ठेलै ठेला छन्। एक मुठी भुटेको मकै र एक गिलास मही, त्यतिको भरमा कसरी काम गर्छौ आमा, कसरी काम गर्छौ? जा बाबु जा, रात चाँडै पर्दैछ, जाडो धेरै छ, किताब पढ, उज्यालो छँदै स्कुलको लेख्ने काम सब सक। म छिटै घर आई गुन्द्रुकको झोल र भात खुवाउँछु। दिन रात यसरी बित्दै गयो। छोराले बिए पास पनि गर्यो। गरेको दिन कटर काटे र अक्षताको टीका र माला लगाई दही र केराको सगुन खुवाए। बाबु, आजको अन्तर्वार्ता कस्तो रह्यो? यो पटक त अवश्य जागिरको लागि बोलाउँछन् बाबु। बाबु, मोबाइलमा जागिर पाएको फोन आयो। ल, सानो मुख नपार बाबु, अर्को दिन छँदैछ नि। दिन रात यसरी बित्दै गयो, बित्दै गयो र एक दिन, आमा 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 आमा, पल्लो घरको मुखियाले, आमा पल्लो घरको मुखियाले। भइगयो, के होइन आमा? ए भन्न बाबु भन्, के तँलाई जागिर दिन्छु भने? गरिब भए पनि जात मिल्छ, छोरी दिन्छु भने कि क्या हो? त्यो त होइन आमा, तर विदेश जान 1 लाख सापट दिन्छु भने। अब अझै 50,000 चाहिन्छ र ब्याज पनि धेरै छ। तर भइगयो आमा, केही छैन। ल हेट, मेरो ढाड कुप्रो भइसक्यो, हात खुट्टामा ठेलै ठेला छन्, त्यो सानो टुक्रा खेतको के काम? 50,000मा बेचे भइगयो नि। पुर्खाले छोडेर गएको खेत कसरी बेच्ने आमा? त्यही एउटाको भरमा मलाई यति पढायो। हुन्न आमा, बेच्नु हुन्न। खेत बेचे, छोराको निधारभरि टीका र घाँटीमा सयपत्रीको माला लगाई दही र केरा खुवाई हवाई जहाजमा चढेर बिदा गरे। गएको महिनौ बित्यो, कुनै खबर आएन। अचानक फोन आयो, छोरा लिन आउनु भनेर। खुसीले मन उफ्रियो। 10,000 सापट लिएँ, हवाई जहाजको टिकट किने, काठमाडौँ एयरपोर्ट पुगे। मान्छेहरूको भिड, आँखाहरू घुमाउँदै जाडोको वास्ता नगरी भिडमा छोरालाई खोजे। घन्टौँ बित्यो। कतिले पागल सम्झे, कतिले माग्ने, कतिले तस्कर। अन्त्यमा चारजनाले बाकस बोक्दै श्रवण कुमारको आमा खोइ, श्रवण कुमारको आमा खोइ भन्दै कराउँदै आए। ओहो, छोराले कति कमाएछ, बाकसभरि सामान। पढाएको कति राम्रो भयो। श्रवण श्रवण भन्दै कराउँदै गए। श्रवण कतै देखिन। ए, मेरो छोरा खोइ भनेर ती चारलाई सोधे। उनीहरूले बाक्सा देखाए। सोचे, अर्को मुलुकबाट देश फर्किन बाक्साभित्र छिर्नु पर्ने रहेछ। बाबु बाबु भन्दै बाक्सामा ढ्याङ ढ्याङ गरे। श्रवण बोलेन। ती चारले साँचो झिकी बाकस खोले। मेरो बाबु श्रवण शालीन मुद्रामा बरफको वरिपरि हलचल नगरी मेरो पर्खाइमा सुतिरहेको थियो। पहाड फुट्यो, धरती फाट्यो, बाबु बाबु भन्दै कराए। अरू के भन्नु नानी, अहिले देवघाटमा मेरो श्रवणलाई म खोज्दैछु। The end. Live in peace and cheers. सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।